안녕하세요, नमस्ते। यहाँहरूलाई केप टाइम इन्स्टिट्युटमा स्वागत छ। हामी बेसिक क्लासमा छौँ है। बेसिक क्लासको यो कन्जक्सनहरू व्याकरणहरूको बारेमा म सिकाउन गइरहेको छु। हाम्रो केप टाइम इन्स्टिट्युटलाई धेरै माया गर्नुहोला, माया गर्नुभएको छ, अब अझै माया गर्नुहोला। जो जो सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ उहाँहरू गर्दै गर्नुहोला। म क्रमशः एडभान्स बुकको पनि र बेसिक क्लासको पनि क्रमशः राख्नेछु। इक्जाम नहुन्जेलसम्म म कन्टिन्यू नयाँ नयाँ तरिकाबाट राख्नेछु। र अनि त्यसपछि हाम्रो केप टाइम इन्स्टिट्युटको फेसबुक पेजमा चाहिँ धेरै फलो गरिरहनु भएको छ। तपाईँहरूले चाहिँ केप टाइम इन्स्टिट्युटमा मैले क्वेसनहरू पनि राखिदिरहेको हुन्छु, त्यो क्वेसनहरूलाई पनि सल्भ गर्नुहोला। अनि कतिले सबमिट गर्दा स्कोर देखाएन भन्नुभएको छ, खास चाहिँ मेसेन्जरबाट अरूबाट हुँदैन। हाम्रै केप टाइम इन्स्टिट्युटको जुन चाहिँ फेसबुक पेज छ त्यसमा गएर गर्नुभयो भने हुन्छ है, नम्बर देखाउँछ, त्यसको फिडब्याक पनि म दिनेछु क्रमशः। युट्युब च्यानललाई चाहिँ क्रमशः फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, हजुरहरूलाई धेरै सहज हुनेछ। र आज हामी चाहिँ केमा छौँ भन्दाखेरि भिएसटी प्लस व्याकरणमा है। मैले प्रत्येक दिन चाहिँ दुई दुईवटा व्याकरणहरू राखिदिइरहेको छु, त्यसलाई एकदम विस्तृत रूपमा देखिरहेको छु। जो जो पढ्दै गर्नुभएको छ उहाँहरूलाई धेरै सहज हुनेछ र जसले पढेर पनि बुक पनि सिद्ध्याएर अथवा कति इन्स्टिट्युटहरूमा पढिसकेर अनि घरमै बसिरहनु भएको छ उहाँहरू पनि फाइदा लिन सक्नुहुन्छ। किन भन्दाखेरि हजुरहरूलाई कन्टिन्यू हेरिरहेपछि तपाईँलाई रिभिजन भइरहेको छ, त्यो कारणले गर्दा है व्याकरणमा अलिक कन्फ्युज पनि हुन्छ। म अलिक विस्तृत रूपमा राखेको छु, धेरै लामो राखेको छैन भिडियोहरू, छोटो छोटो छ तर राम्रोसँग हेर्नुहोला। सर्टकट तरिकाबाट म सिकाउनु गइरहेको छु, हेर्नुहोला। र यहाँ के भनेको छ भन्दा भिएसटी प्लस नचकी सयो नचकी सुन्दा र उन्जकी सयो उन्जकी सुन्दा भनेको यो के हो भन्दाखेरि कुनै पनि कुराहरू यहाँ हेर्नुहोस् त, यो दुईटा चाहिँ भवेल एन्डिङमा हो र यो दुईटा चाहिँ कन्सोनेन्ट एन्डिङमा है, यो बुझ्नु होला। अब यसको अर्थ के हो भन्दा ए को अनुभव छ, ए को अनुभव छ, ए को अनुभव छ। हेर्नुहोस् त, भिएसटी प्लस नचकी सयो नचकी सुन्दा र उन्जकी सयो उन्जकी सुन्दा भनेको ए को अनुभव छ। यो भवेलमा यो दुईटा र कन्सोनेन्टमा यो दुईटा है, यो बुझ्नु होला, भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ। र यसमा के भनेर लेखिएको छ भन्दा भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नचकी सय अथवा नचकी सुन्दा यसै राख्ने, बुझ्नु है। अब के भनेर लेख्यो, कुनै काम पहिले गरिसकेको अनुभव बताउँदा यसको प्रयोग गरिन्छ। पहिले गरिसकेको छ, जस्तो पोखरा जानुभएको छ भनेर मैले हजुरलाई पोखरा गएको अनुभव छ भनेर हजुरलाई मैले भने, हजुरले गएको अनुभव छ, अनुभव छ भन्दाखेरि चाहिँ ईसाई सुन्दा, छैन भन्दा यसैबाट सिक्दा नि हुन्छ, अपसय अथवा अपसुन्दा हुन्छ, सेम एउटै हो। तर अब ईसायो इसुन्दा भनेको छ अथवा अपसुन्दा अपसय भनेको चाहिँ छैन भन्ने हुन्छ। अब यहाँ चाहिँ मैले ईसाईको बारेमै सिकाइरहेको छु, गएको अनुभव छ भनेको छु, नेगेटिभ सिकाएको छैन, तैपनि नेगेटिभ पनि यसैबाट बनाउन सकिन्छ हेर्नु है। कुनै काम पहिले गरिसकेको अनुभव बताउँदा यसको प्रयोग गरिन्छ। अब भवेलमा यो भयो यो दुईटा र कन्सोनेन्टमा यो दुईटा भयो है, याद गर्नु होला। नेदा, नेदा भयो नि त, हेर्नुहोस् त, नेदामा यो त हट्यो, ने रह्यो, भवेल एन्डिङ आयो नि त। भवेल एन्डिङ आएपछि के हुन्छ भनेर भनिएको छ भन्दा यो दुईटा मध्येमा कुनै राख्दा हुन्छ। ए नेनजगी, नेनजगी इसयो, हेर्नुहोस् त, अथवा नेनजगी, नेनजगी इसुन्दा। यो चाहिँ इसायो, इत्ताबाट इसायो भनेको अनौपचारिक र इसुन्दा भनेको औपचारिक हुन्छ है, याद गर्नु होला। त्यसै गरेर अब थात्ता है, थात्तामा थात रह्यो, फाच्छीमा आयो नि त, ए थादुन जगी इसयो, थादुन जगी यसरी। यो दुईटा चाहिँ भव एन्डिङको भयो, यो दुईटा चाहिँ कन्सोनेन्ट एन्डिङ भयो। ल हेर्नुहोस् त, यो चाहिँ तिरेको अनुभव छ भयो। तपाईँ तिरे अनुभव छ भन्दा हजुर तिरेको अनुभव छ, नेनजगी इसयो, नेनजगी इसुन्दा। त्यसै गरेर अब थात्ता भनेको बन्द गर्नुभयो। अब बन्द गर्नु भनेको के बन्द गर्ने भन्दा झ्याल ढोका भनिएको छ है, झ्याल ढोका हो। जस्तो थात्ताबाट थादुन जगी इसयो, थादुन जगी इसुन्दा, बन्द गरेको अनुभव छ, झ्याल अथवा ढोका बन्द गरेको अनुभव छ भनेर मैले हजुरलाई सोधेँ भनेदेखि यो हुन्छ है। अब ल फाच्छीमा आएमा भनिएको छ नि त, भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नचकी इसयो अथवा नचकी इसुन्दा भनिएको छ है। ल हेर्नुहोस्, काल्दा, काल्दा भनेको ओछ्याउनु अथवा बिछ्याउनु हुन्छ है। ओछ्याउनु अथवा बिछ्याउनुमा काल्दा ल आयो, ल हट्छ भनिएको छ नि त। हेर्नुहोस् त, ल आएमा यदि भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नजगी सयो नजगी सुन्दा राखिन्छ भनिएको छ। ल हेर्नुहोस् त, अब काल्दा भयो, काल्दामा ल आयो नि त, कानजगी, कान भयो नि त, कानजगी इसयो अथवा कानजगी इसुन्दा भयो नि त। बिछ्याएको अनुभव छ, बिछ्याएको अनुभव छ, ओछ्याएको अनुभव छ। यसरी अब यो चाहिँ भव एन्डिङको भयो, यो चाहिँ कन्सोनेन्ट एन्डिङको भयो, यो चाहिँ ल फाच्छीको भयो है। ल हेर्नुहोस्, अब यहाँ मैले एउटा चाहिँ वाक्यमा बनाएर कसरी वाक्यमा गराउँछ भन्दा हानसिकुन भनेको चाहिँ, हानसिकुन भनेको कोरियन खाना चाहिँ हो, कोरियन खाना चाहिँ मगुन जगी इसयो। ए मक्ता भयो नि त, मक्तामा मक रह्यो, मक्तामा दा हट्यो, मगुन मगुन भयो। यसरी मगुन जगी इसयो, कोरियन खाना खाएको अनुभव छ, कोरियन खाना चाहिँ खाएको अनुभव छ। त्यसै गरेर छेजुदे, छेदो भनेर चाहिँ थाहा छ कोरियाको अब अलिकति प्रख्यात ठाउँ, जस्तो नेपाल आएको पर्यटकहरू पनि पोखरा जान्छन्, सौरा जान्छन्, लुम्बिनी जान्छन्, हिमालतिर जान्छन्। त्यसै गरेर कोरियाको अलिकति प्रख्यात ठाउँ है छेदो भनेको छुट्टै टापु हो। र छेदोमा, छेदो भनेको के होला भन्नु सक्छ नि त, छेदे टापुको नाम हो। खादा भयो नि त, खादा, खादामा दा हट्यो, खान जगी भयो है। यसरी खान जगी इसय अथवा छेदोमा गएको अनुभव छ। यसलाई क्वेसन गराउनु मिल्छ, इसयलाई इसुम्निका गराउनु पाइन्छ अथवा इसय भनेर क्वेसनमा राख्नु पाइन्छ, क्वेसन गराउनु पाइन्छ, उत्तर दिनु पनि पाइन्छ। अब क्वेसन आयो भने का हुन्छ, उत्तर दिने दा हुन्छ। अनौपचारिकमा फेरि त्यही क्वेसन हुन्छ, त्यही उत्तर हुन्छ। जस्तो तपाईँलाई छेदो गएको अनुभव छ भनौँ, मैले हजुरलाई सोधेँ सपोज, हो छेदो खान्छ कि इसयो, कोरिया छेदोमा गएको अनुभव छ भनौँ त ने खान जगी इसय, हजुर गएको अनुभव छ, त्यसै गराउनु पाइन्छ है। भनेपछि मैले के सिकाएँ भन्दाखेरि हजुरहरूलाई फेरि म यो दोहोऱ्याएँ किन भन्दा यो प्रयोगमा आउँछ है। भिएसटी प्लस नजगी इसयो नजगी सुन्दा र उन्जगी सयो उन्जगी सुन्दा। यसको अर्थ के रह्यो भन्दा यसको अर्थ एको अनुभव छ, एको अनुभव छ। अब यसमा हेर्नुहोस् भब एन्डिङ र कर्स एन्डिङ है। अब यसमा भिएसटी को एन्डिङ ल आएमा, ल आयो भनेदेखि ललाई हटाएर नजगी सयो नजगी सुन्दा। हेर्नुहोस् यहाँ, कुनै काम पहिले गरिसकेको अनुभव बताउँदा यसको प्रयोग गरिन्छ। कुनै काम पहिले गरिसकिएको छ, आफूसँग अनुभव छ, त्यो जस्तो मेसिन चलाएको अनुभव छ भनेर सोध्नु पर्यो, अथवा अरू कुनै धेरै कुराहरू हुन्छन्, ड्राइभिङ गरेको अनुभव छ भन्नु, जस्तो उन्जन हादा भनेको चाहिँ ड्राइभिङ गर्नुहुन्छ। अब ड्राइभिङ गरेको अनुभव छ भन्दा उन्जन हानजगी इसायो, ड्राइभिङ गरेको अनुभव छ। रेल चलेको अनुभव छ भन्नु पर्यो, किछारुल थानजगी इसायो अथवा थानजगी इसुन्दा, यसरी बनाउन सकिन्छ है। अब यहाँ हेर्नुहोस् त, कुनै काम पहिले गरिसकेको अनुभव बताउँदा यसको प्रयोग गरिन्छ। कुनै काम पहिले गरिसकेको छ है, नेदाबाट के भयो भन्दा नेनजगी इसायो अथवा नेनजगी इसुन्दा। यो अनौपचारिक, यो औपचारिक है, कहाँबाट आयो भन्नु सक्छ। म डाइरेक्ट गराएँ, त्यो भयो भने सहिलो हुन्छ तपाईँहरूलाई। अब त्यसै गरेर थात्ता, थात्तामा फाचिमा आयो थादुन जगी इसयो थादुन जगी इसुन्दा, थादुन जगी इसुन्दा। त्यसै गरेर अब काल्दा, काल्दा भनेको ल फाच, जस्तो मान्दुल्दा पनि गर्न पाइन्छ नि त, मान्दुल्दामा ल आयो मान्दुन जगी इसयो अथवा मान्दुन जगी इसुन्दा। फोदा भयो फोन जगी इसयो फोन जगी इसुन्दा है। त्यसै गरेर फेउदा भयो, जस्तो कुन भाषा सिकेको अनुभव छ भन्नुभयो नि त, फेउदा भयो नि त, फेउन जगी इसयो, फेउन जगी इसयो सिकेको अनुभव छ अथवा फेउन जगी इसुन्दा सिकेको अनुभव छ। यही हो इसयो भन्ने चाहिँ अनौपचारिक भयो, इसुन्दा भनेको चाहिँ भयो नि। त्यसै गरेर अब यहाँ हानसिगुन, हानसिगुन मगुन जगी इसयो अथवा कोरियन खाना खाएको अनुभव छ। त्यसै गरेर छेजुदे खान, अब छेजुदे खान जगी इसयो अथवा छेजुमा गएको अनुभव छ। यसरी नजगी इसयो नजगी सुन्दा, उन जगी सयो उन जगी सुन्दा, यसरी एको अनुभव छ भन्ने चाहिँ गराउँदाखेरि यो प्रयोग गरिन्छ होला। अब म चाहिँ हजुरहरूलाई अर्को सिकाउन गइरहेको छु यो 2 नम्बरमा है, हजुरहरूलाई धेरै सहज हुन्छ। यो 2 नम्बरमा जाउँ है त। यहाँ हेर्नुहोस् 2 नम्बरमा क्वालिटी भर्बको है, क्वालिटी भर्बको भिएसटी प्लस आजिदा यजिदा अजिदा भनेको चाहिँ दही जानु भन्नुहुन्छ, दही जानु, दही जानुहुन्छ। एक्सन भर्बसँग यसको प्रयोग गरिँदैन, क्वालिटी भर्बसँग गरिन्छ। जस्तो क्वालिटी भर्बको भिएसटीसँग जोडिएर आउँछ र एक्सन भर्बसँग जोडिएर आउँदैन। हेर्नुहोस् अब भिएसटीलाई अनौपचारिक बनाउने एकदम लोकल सूत्र, लोकल स्टाइल है, लोकल स्टाइल। हेर्नुहोस् त यहाँ भिएसटीलाई अनौपचारिक बनाउने, अन्तिम आएको योलाई हटाएर जिदा राखिदिने, एकदम सजिलो छ। यसमा अब कन्फ्युज हुन सक्छ नि त। यो नियम के हुन्छ भन्दा तपाईँलाई रेगुलर भर्ब वा इरेगुलर भर्ब दुइटैमा यो नियम लाग्छ। म अहिले फेरि प्रयोगमा म सिकाउँछु, हेर्नुहोस् है त।
के हो त भन्दा यसको अब ओरामा आजिदा, इआईमा यजिदा, बाँकी सबैमा अजिदा, हादामा हेजिदा भनेर चाहिँ त्यो लामो तरिका भन्दा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि भेषलाई अनौपचारिक बनाउने हो, अन्तिममा आएको योलाई हटाएर जिदा राख्ने। एकदम सजिलो सूत्र, यो लोकल सूत्र हो, लोकल थ्योरी, याद गर्नु होला, धेरै सजिलो हुन्छ तपाईँहरूलाई। भेषलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर जिदा राखिदिने, सकिएको त। ल हेर्नुहोस् कस्तो रहेछ त। मान्था भयो है, मान्थाको अनौपचारिक के हुन्छ भन्दा मानायो हुन्छ, मानायो हुन्छ है, अनौपचारिक गराइयो नि। अनि अन्तिममा आएको योलाई कट गरिदिनुहोस्, योलाई कटाइदिएपछि के हो त, इ भयो नि, यो हटेपछि के हो त जिदा राखिदिने भन्ने अर्थ, इ माना जिदा, माना जिदा, धेरै हुँदै जानु, झन्झन हुँदै जानुमा चाहिँ यसको प्रयोग गर्छ, झन्झन हुँदै जानुमा यसको प्रयोग गर्छ, क्वालिटी भावसँग प्रयोग गरिन्छ। जस्तो अब प्रेजेन्टमा फेरि अब किन भन्दा तपाईँले धेरै हुँदै जानु त यो त बल्ल क्रिया भयो, यो क्रिया हो, बल्ल क्रिया भएको यो धेरै हुँदै जानु भनेको यो त क्रिया हो नि। अब धेरै हुँदै जान्छ गराउनु पर्यो, धेरै हुँदै जाँदामा ए माना अब जिदाबाट जिब्निदा गराएको है, जिब्निदा, माना जिब्निदा अथवा अनौपचारिक गराउँदाखेरि माना जियायो भयो, माना जिब्निदा माना जियायो, यो औपचारिक यो अनौपचारिक भयो, धेरै हुँदै जान्छ भयो वाक्य बनाउँदा। अब धेरै हुँदै गयो गराउनु पऱ्यो, पास्ट टेन्स भयो नि त। पास्ट टेन्समा के हुन्छ, माना जेसयो माना जेसयो, पास्ट भयो, यो क्रिया भयो बल्ल। त्यसपछि यो चाहिँ सिम्पल प्रेजेन्ट भयो, भन्नाले प्रेजेन्ट टेन्स भयो, यो चाहिँ के भयो त धेरै हुँदै गयो भनेपछि यो चाहिँ पास्टमा भयो है। त्यसै गरेर खुदा, खुदाको अनौपचारिक के हुन्छ भन्दा खयो हुन्छ, खयोमा यो हट्यो नि, इ ख अनि जिदा भयो, ठुलो हुँदै जानु भयो बल्ल। अब यसको फेरि अनौपचारिक गराउँदा के हुन्छ, यो चाहिँ के भयो भन्दा यो प्रेजेन्टमा भयो है, प्रेजेन्टमा यो भयो, प्रेजेन्ट टेन्समा यो भयो है, माथिको जस्तै यसको जस्तै प्रेजेन्ट टेन्समा भयो है। अब पास्टमा के भयो भन्दा पास्ट टेन्समा हेर्नुहोस् त, पास्ट टेन्समा यो भयो ख अनि जिदाबाट जेसयो अथवा ख जेसुन्दा भयो। हेर्नुहोस् त, ख जिदाबाट ख जिब्निदा खज्यायो, यो चाहिँ प्रेजेन्ट टेन्समा र पास्टमा चाहिँ ख जेसयो ख जेसुन्दा भयो। भनेपछि दै जानुहुन्छ है, बुझ्नु होला। यो अब जस्तो इरेगुलर भर्बमा पनि यो बनाउन सकिन्छ है। अन्त थरप्ता गरौँ न, थरप्ता हेर्नुहोस् त, अनियमित क्रियामा नि यो प्रयोग हुन्छ, यही हो नियम है। थरप्तामा यसको अनौपचारिक के हुन्छ, थर वयो हुन्छ है, थर वयो हुन्छ, सम्झनु है, थर वयो हुन्छ। थरमा यो हट्यो, किन भन्दा भिएसलाई अनौपचारिक गराउनु भनेको छु मैले, याद गर्नु होला, याद गर्नु है। भिएसलाई अनौपचारिक भनेको थरप्ताको अनौपचारिक थरवयो हुन्छ। थरवयमा त्यसपछि के राख्ने भनेको छु भन्दा मैले थरव जिदा भनेको छु। हेर्नुहोस्, अनौपचारिक गराउनु, अनौपचारिक गराइसकेपछि अन्तिममा आएको योलाई हटाएपछि जिदा राखिदिने। थरव जिदा भनेको चाहिँ फोहोर हुँदै जानु, फोहोर हुँदै जानु भयो, फोहोर हुँदै जानुभयो। अब फोहोर हुँदै जान्छ गराउँदाखेरि के गर्नु पर्यो भन्दाखेरि थरव जिदाबाट यो बल्ल क्रिया भयो है, हो थरव जिब्निदा पनि हुन्छ अथवा ज्यायो पनि हुन्छ, थरव थरव ज्यायो भयो भने थरव जिब्निदा थरव ज्यायो भयो नि त। यो फोहोर हुँदै जान्छ भयो, फोहोर हुँदै जान्छ भयो है। अब हेर्नुहोस् यहाँ फोहोर हुँदै जान्छ, अब फोहोर हुँदै गयो गराउनु पर्यो, यसलाई फेरि पास्टमा ल्याउनु पर्यो है। गर्नु थरव जेसयो अथवा थरव जेसुन्दा पास्टमा है, यो बुझ्नुपर्छ हामीले। थरव जेसयो थरव जेसुन्दा एक्सन भर्बमा हुँदैन, क्वालिटी भर्बमा हुन्छ। थरप्ता भनेको चाहिँ फोहोर हुनु भनेको चाहिँ क्वालिटी भर्ब है। ए फोहोर हुँदै गयो, फोहोर गयो। ए हेर्नुहोस् त, थरप्ताबाट थरवजिदा थरवजिब्निदा थरवज्यायो थरवजेसयो थरवजेसुन्दा भयो नि त। त्यसै गरेर अरू पनि क्वालिटी भर्बमा मात्रै है, एक्सन भर्बमा हुँदैन। जस्तो अरू गरौँ, अब केकुत आधा गरौँ नि त, आधाको आएन, केकुत आधा है। केकुत आधामा के हुन्छ त? यसको केकुत हे हुन्छ अनौपचारिक हो कि भन्नुहोस् त? केकुत हे हुन्छ नि, यसलाई योलाई काट गरिदिनुहोस्। केकुत हे जिदा, सफा हुँदै जानु, सफा हुँदै जानु, सफा हुँदै जानु भयो है, सफा हुँदै जानु। अब यसलाई फेरि प्रेजेन्टमा गराउँ न, केकुत हे ज्यायो, यो पनि हुन्छ, यसबाट बनाउनु त हो नि। केकुत हे जिम्दा भयो नि त। केकुत हे ज्यायो, केकुत हे जिम्निदा, सफा हुँदै जान्छ, सफा हुँदै जान्छ भयो है। अब सफा हुँदै गयो गरौँ, पास्टमा गरौँ। केकुत हे, केकुत हे जेसयो, केकुत हे जेसयो, केकुत हे जेसुन्दा, सफा हुँदै गयो। बुझ्नुभयो नि? यो केकुत आधाबाट पहिला क्रिया गराउनु पर्यो। केकुत हेजिदा, किन भन्दा भेषलाई अनौपचारिक बनाउनु, अन्तिममा आएको यो हटाएर जिदा राखिदिनु भनेको छ नि त। केकुत हे जे हो है, हे हे भयो, यो हट्यो, जिदा भयो। केकुत हे जे हो, केकुत हे जिम्निदा, यो चाहिँ बल्ल सफा हुँदै जान्छ भयो, यो प्रेजेन्टमा भयो। सफा हुँदै गयो भनेको चाहिँ यो, किनभने हामीलाई वाक्यमा यो आउने होइन कि, यो त क्रिया हो। बल्ल क्रिया गराइसकेपछि यो या यो आउँछ। त्यसरी पास्टमा चाहिँ यसरी भएको भनेर रेगुलर भर्ब वा इरेगुलर भर्ब दुइटैमा यही मैले भनेको नियम, भिसलाई अनौपचारिक बनाउनु, अन्तिममा आएको योलाई हटाएर, अन्तिममा आएको योलाई हटाएर जिदा राखिदिनु सकिएको त। एकदम सजिलो तरिका है। मैले आज हजुरहरूलाई के सिकाएँ भन्दा भिएसटी प्लस न जगी सयो न जगी इसुम्दा, उन जगी सयो उन जगी सुम्दा एको अनुभव छ। र अर्को चाहिँ आज चाहिँ अर्को चाहिँ क्वालिटी भर्बमा चाहिँ मैले के सिकाएँ भन्दाखेरि हेर्नुहोस् त, यो चाहिँ दै जानुभयो, भिएसटी प्लस आजिदा, यजिदा र अजिदा भनेर सिकाएँ है। क्वालिटी भर्बको भिएसटीसँग चाहिँ जोडिएर आउँछ र एक्सन भर्बसँग यसको प्रयोग हुँदैन। भिएसटीलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर जिदा राख्ने भनेको मान्थाबाट मानायो, मानायोमा यो हटो, माना जिदा, धेरै हुँदै जानु, यो चाहिँ क्रियामा भयो। अब धेरै हुँदै जान्छ भन्दा मान्थाबाट हो, मान्था माना जिम्निदा माना ज्यायो। त्यसै गरेर यो प्रेजेन्टमा भयो, प्रेजेन्टमा भयो। पास्टमा जाँदाखेरि माना जेसयो माना जेसुन्दा। त्यसै गरेर खुदा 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 भनेको ठुलो हुनु, खुदाबाट ए खजिदा अनि खजिम्निदा खज्यायो, पास्ट टेन्समा खज्यासयो अनि खज्यासुन्दा। त्यसै गरेर मैले अरू सिकाएँ। थरप्ता अनियमित क्रियामा पनि यो नियम हुन्छ। थरप्ताको थरवयो, थरवयमा थरवजिदा फोहोर हुँदै जानु, थरव जिम्निदा थरवज्यायो फोहोर हुँदै जान्छ, अनि थरव जेसयो थरव जेसयो थरव जेसुन्दा भनेको फोहोर हुँदै गयो। त्यसै गरेर केकुत आधा, केकुत आधाको अनौपचारिक केकुत हेयो हुन्छ। केकुत हेयोमा यो हटो केकुत हेजिदा, अनि केकुत हेजेयो केकुत हेजिन्दा र केकुत हेजेसयो केकुत हेजेसुन्दा। अनौठो लाग्यो होला है यो तरिका, तर यो चाहिँ एकदमै सजिलो सूत्र हो, याद गर्नु होला। यो एकदमै सजिलो हुन्छ तपाईँहरूलाई पत्ता लगाउनलाई धेरै सजिलो हुन्छ। जस्तो अर्को एउटा लास्टको गराइदिएँ मैले, जस्तो छाक्ता भनेको छ नि त, छाक्ता भनेको के हुन्छ त? सानो हुनुहुन्छ नि त। छाक्ताको के हुन्छ अनौपचारिक? छाकायो, छागायो हुन्छ नि त, होइन र? हुन्छ नि त। यसलाई काट गरिदिनुहोस् अनि जिदा राखिदिनुहोस्, के भयो? छाक्ता सानो हुँदै जानुभयो है, यो क्रिया भयो बल्ल, सानो हुँदै जानुभयो, सानो हुँदै जान्छ गरौँ ल। हेर्नुहोस् है, छागा जिम्निदा गरायो भने चाहिँ यसैबाट अनि छागा ज्यायो, सानो हुँदै जान्छ।
सानो हुँदै जान्छ भयो। तर अब यसलाई फेरि पास्ट गराउनु पर्यो। छागा जेसयो भयो नि त, यो अनौपचारिक भयो। अनि छागा भयो नि त, ए छागा जेसयो छागा जेसुन्दा के भयो त? सानो हुँदै गयो। ए छागा जिम्ने, छागा जिम्निदा छागा ज्यायो, छागा जेसयो छागा जेसुन्दा भयो नि त। ल, मैले आज दुईटा व्याकरणहरू हजुरहरूलाई सिकाएँ, कतिको बुझ्नुभयो है? म बुझ्ने प्रयास चाहिँ गरेँ हजुरहरूलाई। केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नुहोला। एडभान्स बुकको नि पार्ट 1 पार्ट 2 भनेर मैले बिच बिचमा राखिरहेको हुन्छु, याद गर्नुहोला, राम्रोसँग पढ्नुहोला। फिडब्याक पनि मैले क्वेसनको फिडब्याकहरू पनि युट्युबमा राखिरहेको छु, हेर्दै गर्नुहोला। हाम्रो केपी टाइम इन्स्टिट्युटलाई धेरै माया गर्नुहोला, फेसबुक पेजलाई माया गर्नुहोला। आजलाई मैले यति गरेँ है। आजलाई 감사합니다।